दर्शकवृन्द, अहिले हामी भरत तालमा छौँ। यो मानव निर्मित एकदमै ठुलो तालमा अहिले हामी निर्माण गर्दैछौँ। आमा डराउनु भयो, तर ठ्याक्कै पल्ट्या जस्तै हुँदो रहेछ होइन? र यो एउटा राम्रो अपर्च्युनिटी, रमाइलो गर्न पाउने, पानीमा एउटा रमाइलो गर्न पाउने एउटा राम्रो ठाउँ हो भरत ताल। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा एकदमै हामी ढलफल भइरहेका छौँ र यस्तो लाग्छ कि अब ठ्याक्कै यो बोट पल्ट्यो, हामी पनि ढल्यौँ जस्तो लाग्छ, तर पनि पल्टिरहेको हुँदैन होइन। एकदमै अनुभवी चालकहरू हुनुहुन्छ र एकदमै नडराउने अनुभवी चालकहरू हुनुहुन्छ, त्यसकारण पनि यो किसिमको मजा हामी लिन सक्छौँ। आदरणीय दर्शकवृन्द नमस्कार, नेपाल चक्रमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले हामी नेपालकै ठुलो मानव निर्मित भरत तालमा छौँ। यो भरत ताल सर्लाहीको बागमती नगरपालिकामा पर्दछ। हामीले प्राप्त गरेको जानकारी अनुसार 121 बिघा क्षेत्रफलमा यो फैलिएको छ। अहिले त सम्पूर्ण काम सकिएको छैन, यो निर्माणाधीन ताल हो। यसको आधी भाग मात्रै हामी देख्न सक्छौँ, आधी भाग बनाइसकेको छैन। 121 बिघा मध्ये केही क्षेत्रहरू बाटोघाटो अथवा अन्य विभिन्न संरचनाहरूले ढाकेको हुनसक्छ र यहाँ नजिकै अर्को एउटा होटल बन्दैछ, हामी संरचना देख्न सक्छौँ, त्यो पानीमाथि होटल बन्दैछ र तपाईँ यहाँ आएर मजाले समुद्रमा घुमे जस्तो, समुद्रमाथि क्रुजमा चढेर घुमे जस्तो आनन्द लिन सक्नुहुन्छ। मजाले फोटो खिच्न सक्नुहुन्छ, भिडियो खिच्न सक्नुहुन्छ। विशेष गरी अहिले त फोटो, भिडियो र टिकटकको पनि ट्रेन्ड यहाँ चलेको छ। धेरैले फोटो, भिडियो, टिकटक खिचाउनेहरू पनि धेरै आउनुहुन्छ र यो मानव निर्मित भरत ताल अहिले विभिन्न सामाजिक सञ्जालहरूमा भाइरल भएको छ र के कस्तो रहेछ भन्ने विषयमा हामी पनि यहाँनिर आएका छौँ र हेर्दाखेरि एकदमै राम्रो, एकचोटि आन्तरिक पर्यटक रूपमा अथवा विभिन्न ठाउँबाट यहाँ आएर घुम्न सक्नुहुन्छ, तपाईँहरू पनि रमाइलो लिन सक्नुहुन्छ। र यसै विषयमा थप जानकारीको लागि हामी यो क्रुज सञ्चालक अथवा यो बोट सञ्चालक व्यवसायीहरूसँग पनि हामी कुराकानी गर्छौँ। त्यति मात्र नभएर यहाँ आएका पर्यटकहरूसँग पनि हामी कुराकानी गर्छौँ, के कस्तो अनुभूति भएको छ भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ।
ठाउँै यस्तो हो कि जमेलो एकचोटि आइसकेपछि फेरि फेरि आउँ आउँ जस्तो लाग्छ।
हजुर, ए खासमा यहाँको के कुराहरू एकदमै मनपर्छ हजुरलाई?
अब यहाँ आइसकेपछि अब अहिले मान्छेको 24x7 को व्यस्त लाइफमा थोरै इन्टरटेनमेन्ट हुन्छ, एउटा रिल्याक्सेसन हुन्छ।
हजुर
योभन्दा अगाडि आउँदा त खासै अब भिडभाडले गर्दाखेरि टाइम नै पाएन। अब स्कुलको बच्चाहरूलाई लिएर आउँदा बाबु नानीहरूलाई अब पर्खिँदा पर्खिँदै साँझ परेकोले आउनै टाइमै भएन। यसपालि लक्किली हामीले अब बोटिङ गर्ने मौका पाएको छौँ।
हजुर, ए अहिले बोटिङ गर्दै हुनुहुन्छ अब है?
बोटिङ गर्न अब रेडी।
के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
दर्शकहरूलाई अब यही भन्न चाहन्छु कि अब हामीले मानव जीवन एकदमै व्यस्त व्यस्त भइसकेको छ। व्यस्त जीवनमा थोरै हामीलाई इन्टरटेनमेन्ट पनि चाहिन्छ, थोरै रिफ्रेसमेन्ट पनि चाहिन्छ।
हजुर
रिफ्रेसमेन्टको लागि धेरै टाढा गइराख्नु पर्दैन। हाम्रै छिमेकी जिल्ला यता सर्लाहीको एउटा ठुलो भरत निर्मित के अरे मानव निर्मित ठुलो भरत ताल हो। आएर एकचोटि बोटिङ गर्नुहोस्, यहाँको एटमोस्फियरलाई बुझ्नुहोस्।
भरत ताल 121 बिघामा अवस्थित भन्ने कुरो छ, तर पनि निर्माण कार्य छ।
हजुर
अहिले एउटा ताल मात्रै रेडी छ होइन, त्यहाँदेखि उता अर्को जोइन हुन बाँकी नै छ।
हजुर हजुर,
आशा गरौँ चाँडै नै अर्को ताल पनि जोडिन्छ। त्यो समग्र जोडिसकेपछि 121 बिघा लगभग
यो हजुर, यसको काम सकिएको छैन, निर्माणाधीन हो यो।
छैन, निर्माणाधीन छ।
हजुर, तपाईँहरूले जुन यो बागमती इन्टरटेनमेन्टबाट के के चलाइरहनु भएको छ? हामी अहिले यो ठुलो भनौँ न एउटा क्रुज,
नेपालकै सबैभन्दा होइन लुक्समा पनि 3 स्टेपको जहाज यो हाम्रो क्रुज।
हजुर, सबैभन्दा ठुलो क्रुज हो यो? ए हजुर,
अब यो अहिले चाहिँ हामीले भन्दा त्यही छ होइन, 3 स्टेप छ, भित्र बस्ने अलगै, बाहिर अलगै, यो टपमा अलगै।
ए हजुर
हामीले सञ्चालन गरेको चाहिँ अहिले तपाईँलाई यही एउटा हो होइन।
हजुर
अब अरू साथीहरूको अरू कम्पनीका पनि जहाजहरू छन्, साना ठुला गरी मैले अघि बताएँ, तर 20-25वटा छन्।
हजुर,
हामीसँग भएको चाहिँ अहिले यही हो, भेसल 1।
ए यसमा कति मान्छे अट्छन्?
यसको क्यापेसिटी तपाईँलाई अहिले 150जना होइन।
हजुर,
अब हामीले मान्छेको क्यापेसिटी अनुसार कहिले मान्छेको भिडभाड भयो भने 80-90जना 100जनासम्म, नभए त्यही हो 20जना 30जना 40जना यसरी नै चाहिँ हामीले
ए 150जना अट्न चाहिँ अट्छन् यसमा।
अट्छन् भन्नाले जस्तो अब जस्तो यहाँ के छ भने सिटै चाहिँ छैन होइन।
हजुर
अब सबै मान्छे उभिने, धेरै जसो मान्छे बसेर होइन उभिएरै यात्रा गर्नुहुन्छ, त्यो हिसाबले गर्दा चाहिँ त्यसरी अटिन्छ।
हजुर, ए भनेपछि अब यहाँ भनौँ न यो तालमा मजाले समुद्रकै जस्तो अनुभूति गर्न पाइन्छ होइन?
सिटमा बसेर
अब तपाईँले हामीलाई भन्दा पनि यहाँबाट चाहिँ जो टुरिज्म गरेर जानेहरूलाई सोध्नुभयो भने 2-4 दिन अगाडि यो न्यु इयरमा एउटा इन्डियन मिडियाले लिएको थियो, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ हामीलाई गोवाको फिल भइरहेको छ।
घुमेर? हजुर हजुर हजुर।
नेपालमा पनि यस्ता खालको चाहिँ जहाज र यस्तो ताल जुन मानव निर्मित बनेको छ, यो चाहिँ एकदम नेपालका लागि राम्रो र पर्यटकका लागि पनि राम्रो, हामीलाई गोवाको फिल भयो भनेर उहाँले उहाँहरूकै मुखबाट हामीले पनि सुन्नमा आएका छौँ।
आन्तरिक अथवा बाह्य पर्यटकहरूबाट पनि एकदमै राम्रो रेस्पोन्स पाउनुभयो।
एकदम इन्डिया अब हामीले भनौँ बाह्य भनौँ न होइन, इन्डियाबाट आउने धेरै जसो अब बिहार हाम्रो बोर्डर भएकोले गर्दा बिहारबाट आउने उहाँहरूले पनि भन्नुहुन्छ हामीले चाहिँ गोवाको फिलिङ गरिरहेका छौँ भन्नुहुन्छ।
हजुर।
आन्तरिकले पनि त्यही कुराहरू आइरहेछन्।
कसरी लिनुहुन्छ चार्जहरू, यसको विषयमा अलिकति भनिदिनु।
यसको चार्जहरू अब हामीले चाहिँ 3 स्टेपमा विभाजन गरेका हौँ होइन।
हजुर
अब अलिकति मान्छेको चहल पहल कम भएकोले गर्दा हामीले कहिलेकाहीँ अब 300कै हिसाबले पनि चलाइरहेका छौँ होइन।
हजुर।
कहिलेकाहीँ अब तपाईँ जस्तो यो माथि टपमा बसेको हामीले 1000 लिने गरे, यो चाहिँ के भने यो जहाजलाई ब्यालेन्स गराउनको लागि।
ए हजुर हजुर।
अब सबै मान्छे ओपन खोजेर बाहिर मात्रै बस्ने भएकोले गर्दा भित्र कोही मान्छे बस्दैन। यसका लागि हामीले के गर्नु पर्यो त, हामीले प्राइस डिभाइड गरेपछि धेरै मान्छे यहाँ माथि नजाउन्, मतलब सीमित मान्छे भयो भने एउटा ब्यालेन्स हुन्छ भनेर त्यस्तो क्याटेगोरीमा चलाउन खोजेका हौँ। तर अहिले समग्रमा 300कै हिसाबले चलिरहेको छ।
ए
त्यो आए माथि पनि बस्न पाइयो, मुनि पनि बस्न पाइयो, पछाडि पनि बस्न पाइयो, त्यसरी हामीले सञ्चालन गरेको छौँ। अब यो यति नै, यही कुरो आधिकारिक चाहिँ होइन होइन, भोलि बढ्न पनि सक्छ, तेलको भाउहरू बढिरहेका छन्, अब त्यस्तै छ अहिले।
हजुर
यसमा एउटा के पनि गर्न सकिन्छ, अहिले नेपालमा हामीले कन्सेप्ट के राखेको छौँ भने जस्तो यो जहाजमै तपाईँले आफ्नो कुनै पनि बर्थडे पार्टी होइन, बिहेकालका कुनै पनि पार्टीहरू, फङ्सनहरू तपाईँले गर्न चाहनुभयो भने यसमा तपाईँले आरामले गर्न सक्नुहुन्छ।
हजुर हजुर।
यसलाई 2 घन्टाको हिसाबले लगेर बिचमा लगेर छोड्ने, तपाईँले यहाँ टेबल राखेर अनि कुनै पनि पेय पदार्थमा तपाईँले क्यान बियरहरू खान पाउनुभयो, अनि त्यो खालको इन्जोय गर्दै तपाईँले चाहिँ वरिपरि घुम्न सक्ने व्यवस्था पनि छ। हामीले विशेष गरी त्यसैलाई फोकस गरेर नेपालमा अहिले त्यो खालको होइन, अब तपाईँले देख्नुहुँदैछ उतो होटल, अब त्यो उता जोडिएपछि त्यो पनि पानीमा हुन्छ, ओभर ब्रिज बन्छ होइन, अनि त्यसमा पनि हरेक चिजहरू हुन्छन्।
ए हजुर
एउटा हामीले चाहिँ यो पर्यटकका लागि एकदमै राम्रो होस् भनेर त्यो हिसाबले गरेका छौँ। र यो जहाजमा त्यस्तो पनि छ, कोही तपाईँहरू त्यस्तो चाहनुहुन्छ भने बुकिङ गर्न सक्नुहुन्छ। म चाहिँ के भन्छु भने भरत ताल एउटा मानव निर्मित अहिले नेपालको एकदमै अति सुन्दर र रमणीय छ।
हजुर
यहाँ आएर तपाईँले खोजे जस्तो खालको अब जहाज चढ्नेले जहाज चढ्न पायो होइन, साना ठुला जे जस्तो भयो नि हाम्रा नेपालमा भएका।
हजुर।
अब तपाईँले खानेकुराहरू होटलमा भएका, यहाँ तालमा भएका माछा मछली खाने, घुम्ने, रमाइलो गर्ने, बच्चाहरूलाई घुम्ने, अनि यहाँ अजिङ्गरहरू हामीले राखेका छौँ, त्यो अजिङ्गर पनि तपाईँले अवलोकन गर्न पाउनुहुन्छ। तपाईँहरूको टाइम बितेको पत्तो हुँदैन। अब फ्यामिली घुमेर आउँदाखेरि अनि पिकनिक स्पटहरू बनि नै रहेका छन्, एकदम तपाईँलाई रमाइलो हुन्छ। म चाहिँ सबैजनालाई एकचोटि आन्तरिक हाम्रो चाहिँ जुन नेपालमा रहने आन्तरिक पर्यटकलाई एकचोटि भरत ताल आएर मजा लिनुहोस् भन्न चाहन्छु।